दर्शकवृन्द नमस्कार। एचपी अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। म हरि पौडेल। दर्शकवृन्द, तपाईहरुमाझ आज एउटा म केही कुराकानी सेयर गर्नको लागि उपस्थित भएको छु। दर्शकवृन्द, हाम्रो देश नेपाल एक सुन्दर प्राकृतिक वातावरण, बहुल जाति, धर्म, संस्कृति, मठ मन्दिर, गुम्बा लगायत अन्य विभिन्न सुन्दरताले भरिपूर्ण देश नेपाल हो। साथै यहाँ हाम्रो देशमा प्रशस्त मात्रामा उद्योग धन्दा, कल कारखाना निर्माण सञ्चालनको लागि सम्भावना भएको देश नेपाल। खनिज पदार्थको उत्खननको लागि पनि सम्भावना भएको देश नेपाल आज आएर यति सुन्दर हुँदाहुँदै विकास हुन सकेको छैन। दर्शकवृन्द, प्रत्येक दिन जसो करिब 2000 भन्दा बढीको सङ्ख्यामा रोजगारीको सिलसिलामा विदेश छाड्ने युवाहरूको लर्को एयरपोर्टमा देख्न सकिन्छ। दर्शकवृन्द, प्रत्येक महिना करिब 55-60 हजार मात्रामा युवाहरू बाहिरी रहेका छन्। धेरैजसो पहाडी तथा हिमाली भेगहरूका घरहरू खाली हुन थालेका छन्। बसाइसराई तीव्र र अत्यन्त वृद्धि दरमा बढिरहेको छ। पहाडी इलाकाका घरहरू खाली छन् भने बारी तथा खेतहरू बाँझो भइरहेको छ। त्यस्ता बाँझो खेतहरूमा दर्शकवृन्द खेती गरे जस्तै चाहिँ बनमाराको अत्यन्त वृद्धि भइरहेको छ र खेती गरे जस्तै देख्न सकिन्छ। के यही हो त दर्शकवृन्द हामीले सोचेको परिकल्पना गरेको देश? सम्भावनाका अनेक सम्भावना विकासका हुँदाहुँदै, आधारहरू हुँदाहुँदै पनि एसियाको गरिब देश भनेर किन पछि परिरहेको छ अथवा सुन्नु परिरहेको छ दर्शकवृन्द? दर्शकवृन्द, के साँच्चीकै नेपाल गरिबै हो त अथवा असल नेतृत्व नपाएकै हो त दर्शकवृन्द? नेताकै खडेरी परेको हो त नेपालमा? यो भन्दा पक्कै पाएकै होइन, यो भन्दा गलत नहोला दर्शकवृन्द। आज थोरै मात्रामा भए पनि उद्योग धन्दा कल कारखाना भइदिएको भए र विकासले गति लिएको भए पक्कै पनि दर्शकवृन्द आज यति धेरै नागरिकहरू बाहिरिन थिएनन्। परिवार छोडेर परदेशमा बस्न कसलाई पो रहर हुन्छ दर्शकवृन्द? त्यसैले चुनाव आउँदा ती चिल्ला कुरा गर्नेहरू, चुनाव आउँदा चिल्ला कुरा गरेर चाहिँ जनताको पेट भर्न खोज्ने नेताको चिल्ला कुराले पेट नभरिँदो रहेछ दर्शकवृन्द। पेट भर्नको लागि पैसा चाहिँदो रहेछ अनि पैसाले अन्न किनेर खाएपछि पेट भरिँदो रहेछ दर्शकवृन्द। जहाज, रेल, पानी जहाजका कुराहरू गर्ने धाक लगाउने नेताहरू संसदमा लड्न र एकअर्कालाई खुइलाउन व्यस्त भएको देख्दा कता कता लाज लागेर आउँछ दर्शकवृन्द। यस्तै हुँदै गयो भने आखिर नेपाल कस्तो होला त? नेपालमा को बस्ने दर्शकवृन्द? नेपालमा चाहिँ बुढाबुढी, बुढा आमाहरू हुन्छ, बुढी आमाहरू हुन्छ, बुढा बुवाहरू हुनुहुन्छ दर्शकवृन्द र 16 वर्ष मुनिका बालबच्चाहरू मात्रै देख्न सकिन्छ दर्शकवृन्द। अहिले गाउँमा मर्दाको मलामी, मर्दा मलामी पाइँदैन दर्शकवृन्द। बिहेमा जन्ती यस्तै छ। हेर्नुहोस् गाउँको हालत, विद्यालय खाली हुँदै गएका छन् दर्शकवृन्द, सहर भरिँदै गएका छन् र सहरका विदेशतिर गइरहेका छन्, विदेश पलायन भइरहेका छन् दर्शकवृन्द। कतिले नागरिकता त्यागेर, नागरिक नै त्यागेर चाहिँ विदेशी नागरिक भएका छन् भने हजारौँको सङ्ख्यामा नेपालबाट रोजगारीका लागि विदेश आउने क्रम जारी छ र जाने क्रम जारी छ। यो कहिलेसम्म हो दर्शकवृन्द? यसैले विदेश पलायन हुँदै गएको छ र यी ठुलो सम्भावना बोकेका युवाहरू विदेश पलायन हुँदा नेपालमा विकासको खडेरी अथवा काम गर्न नसक्ने युवाहरूको अत्यन्त कम हुँदै गइरहेको छ। यस्तो ठुलो युवाहरूको खडेरीले गर्दा देश कहिले उन्नतिको बाटोमा जान सक्दैन। त्यसैले अबका आउँदा दिनहरूमा युवाहरूलाई रोक्नको लागि, युवाहरूलाई देशमा राख्नको लागि दर्शकवृन्द आउँदा अबका आशा लाग्दा युवा नेताहरू र सम्बन्धित पार्टीहरूले यसलाई विकासको तीव्र गतिमा चाहिँ विकास गरेर उद्योग धन्दा कल कारखाना खोलेर युवालाई रोक्न जरुरी छ दर्शकवृन्द। नत्र भने नेपाल एउटा चाहिँ खाली हुन लागिसकेको दर्शकवृन्द। यसैले यसको समस्या समाधानको लागि दर्शकवृन्द आउँदा दिनहरूमा सही र गलत के हो भनेर चाहिँ छुट्याई देशलाई सही मार्गमा लैजानको लागि प्रधानमन्त्री, मन्त्रीहरू लगायत विभिन्न पार्टीहरूमा आबद्ध दलका नेताहरू, कार्यकर्ताहरू सबै मिलेर यसलाई अगाडि बढाउनु अत्यन्त आवश्यक छ। यसैले दर्शकवृन्द युवाहरूको नेतृत्व राजनीतिक पार्टीको र सब सम्पूर्ण प्रधानमन्त्रीको दायित्व हुन आउँछ, तब मात्र देशलाई विकासको बाटोमा लान सकिन्छ दर्शकवृन्द। र भोलि बिहान युवाहरू र हामी जस्ता हाम्रा छोराछोरीहरूको उन्नति प्रगतिको लागि देशमै बसेर पनि हाम्रो भविष्य देख्न सकिन्छ है भन्ने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ दर्शक। धन्यवाद। यो हेर मेरो।
युट्युब च्यानल हेरिदिनु भएकोमा धन्यवाद र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन त्यसलाई पनि दबाइदिनु होला। दर्शकवृन्द, आउँदा दिनहरूमा यस्तै अरू भनाइहरू लिएर उपस्थित हुनेछु। त्यति बेलाका सम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।